दर्शकवृन्दहरू नमस्कार। आज म तपाईहरूलाई नेपाल र भारत बीच भइरहेको यो सिमाना विवादको बारेमा बताउन गइरहेको छु। मलाई अत्यन्तै दुःख लागेर आउँछ भारतदेखिको व्यवहार देखेर। हाम्रो नेपालमा पर्ने सिमाना लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता अमूल्य नेपालका पश्चिमी सिमानाहरू जुन बाटो हुँदै कैलाश मानसरोवरसम्म मानिसहरू तीर्थयात्राका लागि जाने गर्दछन्, त्यो सिमाना आज आएर भारतले मेरो हो भनेर दाबी गरिरहेको छ। हामीसँग सम्पूर्ण कागजातहरू छन्, विभिन्न प्रमाणहरू छन् जसले यो तीन क्षेत्रहरू नेपालकै हो भनेर प्रमाणित गर्छ। नेपालकै त्यहाँ रहेका व्यक्तिहरूले पनि भन्छन् हामी नेपाली हौँ, हामीसँग नेपालका कागजपत्रहरू छन् र हामी नेपालको नागरिकता पनि छ। हाम्रो बारम्बार जनगणना भइरहँदाखेरि नेपाल सरकारद्वारा भइरहेको छ, हाम्रो जनगणना नेपालमा हुन्छ, भारतमा होइन। हाम्रो नागरिकता नेपालको छ, भारतको होइन। साथीहरू, आज यो भिडियो राख्नुको मात्र मेरो एउटा कारण छ। त्यो कारण भनेको मेरो आफ्नो शरीरभित्र त्यो रगतका प्रत्येक थोपाहरू उम्लिरहेका छन् जसले हाम्रो नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेख मागिरहेको छ। ती व्यक्तिहरूको विरुद्धमा मेरो रगत बगिरहेको छ, मेरो रगत उम्लिरहेको छ जसले नेपालको जमिन मागिरहेको छ। म नेपालका प्रधानमन्त्री केपी ओलीज्यूको कुरा गर्न गइरहेको छु अहिले, जसलाई म आजभन्दा अगाडि चाहिँ त्यति साह्रो मन पराउँदिन्थेँ। उहाँका विरुद्धमा मैले धेरै जोक्सहरू, धेरै कमेडी कुराहरू फेसबुकमा पढ्ने गर्दथेँ, जसले गर्दा पनि मलाई खासै हाम्रो नेपालका प्रधानमन्त्री राम्रो त लाग्दैन थियो, तर आजबाट म उहाँमाथि प्राउड फिल गरिरहेको छु। एकदमै गर्वका साथ भन्न सक्छु मेरा नेपालका प्रधानमन्त्री अत्यन्तै राम्रो हुनुहुन्छ, जसले आज भारतको विरुद्धमा आफ्नो नेपालको नक्सा प्रस्तुत गर्नुभएको छ। उहाँले आफ्नो नेपालको नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेख तीनवटै क्षेत्रहरू लगाएर उहाँले भन्नुभएको छ यो नेपालको क्षेत्र हो र हामी यसलाई कुनै पनि अवस्थामा गुमाउन सक्दैनौँ, चाहे नेपाल र भारत बिचको साथीपना, दाजुभाइको नाता नै किन नटुटोस्। यो नेपाल र भारत बिचको नाता टुटे पनि हामी नेपालबाट हाम्रो नेपाली आमाको साथ छुट्न सक्दैनौँ भनेर नेपालका प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुभएको छ। त्यसकारण म आज उहाँमाथि पनि एकदमै प्राउड फिल गरिरहेको छु। धन्यवाद छ उहाँलाई, यस बोलीमा, यस कुराको निर्णयमा एकदमै धन्यवाद दिन चाहन्छु। नेपालको जनतामाथि उहाँले आज एकदमै ठुलो विश्वास दिलाउनु भएको छ कि उहाँ हामी नेपालको एकदमै सच्चा एउटा देशभक्त हुन्, नेपालको एकदमै एउटा कार्यकारी प्रधानमन्त्री हुन् भनेर प्रस्तुत गर्नुभएको छ। धन्यवाद छ उहाँलाई, मेरो भित्री मनदेखि नै नमन छ, प्रणाम छ, नमस्कार छ। र म तपाईँहरूमाथि सिधै मुद्दामा आएँ। मुद्दाको कुरा गर्नुपर्दाखेरि लिम्पियाधुरा, कालापानी र लिपुलेख तीनवटा क्षेत्र 1816को सुगौली सन्धिमा हामी हेर्ने हो भने त्यहाँ प्रष्ट रूपमा लेखिएको छ नेपालको पश्चिमी सीमा भनेको काली नदीबाट पूर्वपट्टिको सीमा क्षेत्र सम्पूर्ण नेपालको क्षेत्रमा पर्नेछ। यसको मतलब लिम्पियाधुरा, कालापानी र लिपुलेख तीनवटै क्षेत्र हाम्रै नेपालभित्र नै पर्दछ, नेपालकै सिमानाभित्र पर्दछ। यतिको सम्म प्रमाणपत्र हुँदाहुँदै पनि, सुगौली सन्धिमा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै पनि किन आज भारतले यो क्षेत्र मेरो हो भनेर दबाब गरिरहेको छ? म ती भारतीय कर्मचारीहरूलाई, भारतीय नागरिकहरूलाई तथा भारतीय राजनीतिक कर्मीहरूलाई प्रश्न गर्न चाहन्छु र तिनीहरूमध्ये एउटा प्रमाण खोज्न चाहन्छु। उहाँहरूमध्ये कुन चाहिँ त्यस्तो प्रमाण छ जसले गर्दा उनीहरूले भन्छन् आज यो क्षेत्र हाम्रो? म एउटा मात्रै प्रमाण खोजिरहेको छु, तर मैले अहिलेसम्म कुनै पनि प्रमाण भेटिरहेको छुइनँ। त्यस कारणले खबरदार गर्न चाहन्छु भारतहरूलाई, यो क्षेत्रबाट तपाईँहरू पर जानुहोस्, यो क्षेत्र हामीलाई छोडिदिनुहोस्, यो क्षेत्र हाम्रै हो, हामी हाम्रो क्षेत्रलाई कुनै पनि अवस्थामा गुमाउन चाहँदैनौँ र दिन पनि सक्दैनौँ तपाईँहरूलाई। त्यसकारण तपाईँहरू पछि हट्नुहोस्, अन्यथा हामी वीर गोर्खालीका छोरा हौँ, याद गर्नुहोला, हामी पछि हट्न सक्दैनौँ। हामी नेपाली भनेको तपाईँहरूलाई चिनाउनु पर्ने होइन, तपाईँहरूलाई आफैलाई थाहा छँदैछ। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, जहाँसुकैको जुनसुकै युद्ध होस्, नेपालको पौरख काहीँ पनि कमी कमजोरी भएको तपाईँहरू पाउनुहुन्न। तसर्थ खबरदार। साथीहरू, म आज तपाईँहरूलाई एउटा सानो भारतको न्युजको पनि कुरा गर्न लागेको छु, जुन मैले आज बिहानै मात्रै देखेको थिएँ। त्यो न्युजमा भनेको थियो नेपालको मात्र यो साहस हुन सक्दैन, पक्कै पनि यसमा चीनको दबाब हुनुपर्छ।
अन्यथा नेपालको यो यत्रो ठुलो साहस छैन कि भारतमाथि एउटा औँला पनि उठाओस्, किनभने भारत नेपालको ठुलो दाजु हो, नेपाल भारतको सानो भाइ हो। नेपाललाई भारतले बारम्बार सहयोग गर्दै आएको छ, त्यतिका सहयोग बराबर उनीहरूले त्यो जमिन पनि दिन सक्छन् भन्ने उनीहरूले सिधै मागे जस्तो कुरा गरिरहेको छ। म ती कर्मचारीहरूलाई जसले त्यो न्युजमा देखाएको थियो, न्युज कर्मचारीहरू र सम्पूर्ण भारतवासीहरूलाई पनि सिधै भन्न चाहन्छु र सिधै नकार्न चाहन्छु, ठिक छ तपाईँहरूले हामीले सहयोग गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर हामी हाम्रो देशको एउटा सानो टुक्रा पनि अब दिन सक्दैनौँ। लिम्पियाधुरा, कालापानी र लिपुलेख तीनवटा क्षेत्रहरू हामी कुनै पनि हालतमा हो। हामीले तपाईँहरूलाई धेरै जमिनहरू दान गरिसकेका छौँ, तर अब हामी एक इन्ची बराबरको पनि जमिन दान गर्ने छैनौँ, किनभने जमिन भनेको हाम्रो माता हुन्, हाम्रा आमा हुन् र हामी आमालाई कहिले पनि बेच्न सक्दैनौँ। तपाईँहरू खबरदार हुनुहोस्। लिपुलेख, लिम्पियाधुरा र कालापानी त के, तपाईँहरूलाई हामी एक माटोको एउटा सानो क्षेत्र पनि, तपाईँहरूलाई सानो माटो पनि दिन सक्दैनौँ हामी नेपालको क्षेत्रबाट। तपाईँहरूलाई सायद बिर्सिनुभयो होला, हामी नेपालले धेरै जमिनहरू दान गरिसकेका छौँ, तपाईँहरूलाई भारतलाई धेरै दान गरिसकेका छौँ, तपाईँहरूलाई थाहा नै छ। नेपालको क्षेत्र भनेको पुरानो ऐतिहासिक रूपमा नै हेर्ने हो भने पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हाम्रो सिमाना पूर्वमा टिस्टा र पश्चिममा किल्ला काँगडासम्म पुगेका हौँ। त्यो क्षेत्र हामीले आज माग्नु हो भने भारतको करिब 1/4 भाग नै हाम्रो क्षेत्रमा पर्छ। त्यो हिसाबले आज हामी हेर्ने हो भने सम्पूर्ण नेपालले दिएका सिमानाहरू नै माग्ने हो भने करिब भारतको आधा क्षेत्र नेपालको क्षेत्रमा पर्न जान्छ। यो कुरामा तपाईँहरूले खबरदार हुनुहोस्। भारतले आज लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता नेपालका तीनवटा अमूल्य क्षेत्रहरू पनि मागिरहेको छ भने हामी त्यसलाई कदापि पनि दिन नसकौँ। त्यसका लागि हामीले यदि कदम चाल्नु नै परेमा 3 करोड जनशक्ति भएर भारतको विरुद्धमा लड्यौँ भने कुनै पनि साहस गर्न सक्दैन। ती भारतीयहरूको त के कुरा गर्नु, सम्पूर्ण विश्वको नै क्षमता हुँदैन। हामी 3 करोड जनशक्तिलाई हत्याउन्, हामीलाई हराउन्। हामी ती नेपाली हौँ जुन वीर गोर्खालीहरूको रगत हामीभित्र बगिरहेको छ।
सर, ये यू टर्न कैसे नेपाल लेता हुआ नजर आ रहा है? ये विवाद तो कई सालों से चलता आ रहा है। और रही बात, उसने लिपुलेख का जिक्र करते हुए कहा कि ये तो मेरा इलाका है, हम किसी की दखलंदाजी बर्दाश्त नहीं करेंगे। जब इस पर ये रोड बन रही थी, इसके जरिए मानसरोवर यात्रा करने वाले यात्रियों के लिए, तब तो ये इस तरह से विरोधी सुर नजर नहीं आया था और उद्घाटन के बाद से ही रवैया बदल गया। ये कि क्या हमें अब नेपाल की इस चेतावनी को मतलब इजिली नहीं लेना चाहिए? उत्तराखंड के धारचूला इलाके से छूने वाली नेपाली सीमा से कालापानी इलाका जो है वो सटा हुआ है और उत्तराखंड की नेपाल से 805 किलोमीटर सीमा लगती है और 344 किलोमीटर चीन से मिलती है। तो ये तो सीधा सीधा साफ बात है ना कि लिपुलेख को तो इसमें इन्वॉल्व किया गया, तो ये उकसावे का स्टेटमेंट था जो नेपाल की तरफ से आया। दरअसल दीवार तो चीन की है।
देखिए, ये सारे इस पूरे खेल के पीछे चाइना है और जो ये लिपुलेख पास की बात हो रही है, अगर इसको हम अनऑक्यूपाइड रखते हैं तो आप ये मान के चलिए कि चाइना के लिए एकदम केक वॉक हो जाएगा, वॉक थ्रू हो जाएगा आपके पिथौरागढ़ और इस पूरे कुमाऊं रीजन के अंदर। तो उसको रोकने के लिए हमें लिपुलेख पास को ऑक्यूपाई करना हमारे लिए बहुत इंपॉर्टेंट है, उसकी स्ट्रेटेजिक इंपॉर्टेंस है। अगर हमने उत्तरांचल की डिफेंसेस की बात अगर हम कर रहे हैं, जहां तक इस पूरे इलाके को पीस पार्क बनाने का सवाल है, तो पीस पार्क इसलिए नहीं बन सकता क्योंकि मैंने आपको बताया कि बहुत ही अहम इलाका है और इस पीस पार्क में अगर आपका बगीचा चाइना ने ऑक्यूपाई कर लिया तो समझ लीजिए कि आपका सब कुछ ढह जाएगा as far as Uttarakhand is concerned.
हाँ।